हुन्छ, यहाँहरू सबैलाई जय मसीह। हामी यस्तो संसारमा जिउँछौँ, हामीले जिउने समुदायले चाहिँ धेरै समयमा हाम्रो वर्ल्ड भ्युजहरू, हाम्रो परिदृष्टिकोणहरू बनाएको हुन्छ। अनि अल्टिमेटली हामीले जे आराधना गर्छौँ त्यही बन्दो रहेछौँ। हामीले कुनै भगवान्लाई पुज्छौँ भनेदेखि हाम्रो सोच शैलीहरू पनि त्यस्तै हुन्छ। अनि म आफू बाल्यकालदेखि नै, सानो अवस्थादेखि नै एउटा हिन्दू परिवारमा हुर्किएको व्यक्ति हो। सानैदेखि बुवाआमाले घर परिवारको देवी देवताहरू पूजा गर्न सिकाउनु भयो, कुल पूजाहरू मान्न सिकाउनु भयो र विभिन्न देवी देवताहरूको पूजाआजा गर्न सिकाउनु भयो। र मेरो मेन्टालिटीहरू, मेरो जीवनशैली पनि त्यस्तै बन्दै गयो। अनि परमेश्वर अथवा चाहिँ भगवान्लाई पुज्नु भनेको चाहिँ मेरो भोलि गएर जीवन राम्रो होस्, जहिले पनि मेरो बुवा आमाले मलाई राम्रो पढ्नुपर्छ, जागिर खानुपर्छ, पैसा कमाउनुपर्छ, असल मान्छे बन्नुपर्छ भनेर सिकाउनु भयो। मलाई लाग्छ सबैको बुवा आमाले त्यसरी नै सिकाउनुहुन्छ होला। अनि मेरा पिता पुर्खाहरूका देवताहरूलाई खुसी पार्न मलाई सिकाउनु भयो, बलिदान दिन है, पूजाआजाहरू गरिरहन मलाई सिकाउनु भयो। अनि ती कुराहरूले चाहिँ मेरो जीवनहरू बन्दै गयो, मेरो सोच्ने शैलीहरू बन्दै गयो। र जब म क्रिस्चियन भएँ, म सिङ्गापुरमा हुँदै गर्दाखेरि, जागिर खाँदै गर्दाखेरि, क्रिस्चियन भइसकेपछि पनि ममा यस्ता कुराहरू थिए जुन कुराहरू चाहिँ त्यो समाज अनि संस्कृतिले बनेको रहेछन्, त्यो कुराहरू तुरन्तै परिवर्तन हुन सकेन। जस्तै एउटा उदाहरणको लागि झुट बोल्ने कुरा, विश्वासी त भएँ, चर्च पनि गएँ, तर धेरै समयसम्म झुट बोलिरहने, ढाँटिरहने त्यो बानी रहिरह्यो। त्यसकारण क्रिस्चियन हुँदैमा परिवर्तन जीवन भइहाल्छ भन्ने पनि होइन रहेछ। त्यो परिवर्तन हुनको लागि लामो समय लाग्दो रहेछ, जसलाई हामी चेलापन भनेर भन्छौँ, डिसाइपलसिप। जब तपाईँ मैले चर्च आउँछौँ, वचन सुन्छौँ, वचन अनुसार जिउँछौँ, अनि हाम्रो जीवनहरू परिवर्तन हुँदै जान्छ। त्यसैले हामी हुर्केको, तपाईँ र म हुर्केको, जिएको समाज अनि समुदायले चाहिँ तपाईँ र मेरो सोचको शैलीहरू बनिराखेको हुँदो रहेछ। कति कुराहरू हामीले गरिहाल्छौँ, भनिहाल्छौँ, र पछाडि हामीले सोच्नुपर्नेको चाहिँ के कुराले चाहिँ मेरो जीवन बनाएको छ, के कुराले चाहिँ मेरो जीवनलाई प्रभाव पारेको छ। त्यसकारण पनि त्यो जीवनबाट बिस्तारै अब बिब्लिकल वर्ल्ड भ्यू अथवा बाइबली अनुसार हाम्रो जीवनहरू परिवर्तन गर्नुको लागि समय लाग्दो रहेछ, जसलाई चाहिँ हामी चेलापन पनि भनेर भन्छौँ। अनि चेलापनमा हामी बिस्तारै हुर्कँदै हुर्कँदै जान्छौँ। एफिसीको मण्डली अथवा एफिसीको पृष्ठभूमिलाई अलिकति हामीले हेर्छौँ भनेदेखि चाहिँ लगभग अलिकति हेर्ने हो भने हाम्रै समाज, हाम्रै संस्कृति जस्तो देखिन्छ। एफिसीको सहरमा तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ त्यहाँनिर त्यो सहर चाहिँ एउटा ग्रिक फिलोसफी, ग्रिक दर्शन सिक्ने कुराहरूको केन्द्र थियो। है, फिलोसफीहरू एकदमै त्यहाँ हुन्थ्यो। अनि त्यो कुराहरू सिक्नको लागि भए पनि मान्छेहरू रोमी साम्राज्यबाट, अरू ठाउँबाट एफिसीको सहरमा आउने गर्थे। अनि यो त एउटा व्यापारको केन्द्र पनि थियो। तपाईँले हेर्नुहुन्छ भनेदेखि है, धेरै एउटा पोर्ट थियो, सानो पोर्ट थियो, जहाँ धेरै मानिसहरू व्यापार गर्नको लागि आउने जाने पनि गर्थे। र यो सहरमा पूजाआजाहरू धेरै हुन्थ्यो, जादुगिरीहरूको अभ्यास हुन्थ्यो, म्याजिकहरू त्यहाँनिर हुन्थ्यो। है, त्यही कुरा हामीले प्रेरितको 19 अध्यायमा पनि हेर्छौँ भनेदेखि त्यो कुराहरू त्यहाँनिर देख्छौँ। र त्यहाँनिर एउटा आर्टेमिस देवीको पूजा हुन्थ्यो त्यहाँनिर, जो चाहिँ one of the seven wonders of the world भनेर पनि त्यहाँनिर भनेर भनिन्छ। संसारको सात आश्चर्यहरूमध्ये चाहिँ एक एउटा आर्टेमिस देवीको मूर्ति त्यहाँनिर थियो। यो पहिलाको होला, पहिलाको, यो एआईले बनाएको होला। यो चाहिँ तपाईँको अहिलेको रुम्सहरू चाहिँ यस्तो देखिन्छ। त्यतिको बाँकी भएको मन्दिरको त्यो संरचनाहरू चाहिँ यस्तो देखिन्छ है। भनेदेखि नि आर्टेमिस देवी भगवान अथवा गड विश्वास गरेपछि मानिसहरूले सामान्य चाहिँ यदि बच्चा बच्ची भएको छैन भनेदेखि बच्चा बच्ची हुन्छ, त्यसकारण पनि त्यो भगवान्लाई पुज्न जानुपर्छ भनेर त्यो मन्दिरमा पूजाआजा गर्न आउँथे। आशिषित परिवार बन्छ, परिवार आशिषित हुन्छ यदि त्यो भगवान्लाई अथवा त्यो देवीलाई पूजा गर्यो भने भनेर त्यसको लागि पनि पूजा गर्नको लागि मानिसहरू विभिन्न सहरबाट आउँथे। अनि परिवारमा समृद्धि हुन्छ, राम्रो हुन्छ, परिवार राम्रो बन्छ भनेर पनि देवीको पूजा गर्न आउँथे। अनि सहरको सुरक्षा पनि पूजा गर्यो भने चाहिँ पाइन्छ। त्यो भगवान्ले, त्यो देवीले चाहिँ सहरको संरक्षण दिन्छ भनेर पनि मान्छेहरूले पूजा गर्नको लागि, आराधना गर्नको लागि त्यहाँनिर आउँथे। र अर्को चाहिँ एफिसस सहरमा चाहिँ यौन अनैतिकताहरू है, व्यभिचारहरू प्रशस्त मात्रामा हुन्थ्यो, सामान्य नै हुन्थ्यो त्यहाँनिर। अनि यी प्र्याक्टिसेसहरूले, यी अभ्यासहरूले चाहिँ एफिसीको विश्वासीहरूको वर्ल्ड भ्यू है, जीवनलाई हेर्ने दृष्टिकोणहरू बनाएको थियो भनेदेखि चाहिँ जब उनीहरू क्रिस्चियन भए नि त्यो कन्टेक्स्टबाट उनीहरू विश्वासी भएर गएको थिए है। त्यो विश्वासी भए पनि अब दिमागमा त छ, म कसरी जिएँ पहिला, मेरो जीवन कस्तो थियो भन्ने उनीहरूलाई अझै पनि हुनसक्छ। त्यसकारण पनि सायद हामीले यो कुराहरू बुझ्न महत्त्वपूर्ण छ। अर्को अलिकति कम्पेयर गरेर हेर्ने हो भने हाम्रो काठमाडौँ सहरलाई पनि तपाईँले हेर्नुहुन्छ भने लगभग उस्तै उस्तै देखिन्छ। सबैभन्दा ठुलो मन्दिर यहीँनिर छ काठमाडौँमा, पशुपतिनाथ, जहाँ धेरै हिन्दू धर्मावलम्बीहरू एभ्री इयर पूजा गर्नको लागि आउनुहुन्छ। किन पूजा गर्नको लागि भन्दाखेरि परिवारमा राम्रो होस्, सफलता होस्, जीवनहरू राम्रो होस्, आशिष पाइयोस्, सुरक्षा होस् भनेर नै मानिसहरू पशुपतिनाथका दर्शन गर्नको लागि आउने हो। अनि बौद्ध धर्मको केन्द्र पनि यहीँनिर छ है, बौद्धनाथ, जसको लागि पनि धेरै मानिसहरू काठमाडौँ आउँछन्। मैले त्यही समय एउटा पत्रिका पढेको थिएँ अनलाइनमा। अहिले नेपालीहरू पढ्नको लागि बाहिर जान्छन् अरे, तर अहिले पछिल्लो समयमा चाहिँ बाहिरको मान्छेहरू, विशेष गरी अमेरिकनहरू, कनेडियनहरू, अस्ट्रेलियन्सहरू नेपाल आउँदछन्। किन भन्दाखेरि उनीहरूले हिन्दू धर्म, बौद्ध धर्म पढ्नको लागि, अध्ययन गर्नको लागि, सिक्नको लागि उनीहरू नेपालमा आउँदैछन्। त्यसकारण नेपालीहरू चाहिँ बाहिर जाँदैछन्, तर चाहिँ बाहिरकोहरू चाहिँ नेपालमा आउँदैछन् भनेर पनि एक ठाउँमा मैले पढेको थिएँ है। शिक्षा र सिकाइको केन्द्र काठमाडौँ बनेको छ, सबै कुराहरू सेन्ट्रलाइज भएको छ यहाँनिर। ठुला ठुला युनिभर्सिटिजहरू यहीँनिर छन् है। अनि यो नै एउटा व्यापारिक केन्द्र बनेको छ, व्यापारको लागि पनि महत्त्वपूर्ण ठाउँ बनेको छ। अनि साथसाथै यौन अनैतिकताहरू, होमोसेक्सुअलिटीहरू, सबै कुराको अभ्यासहरू पनि यही सहरमा भइराखेको छ। त्यसकारण पनि एफिससभन्दा त्यति फरक काठमाडौँ मैले चाहिँ देखिनँ कम्पेयर गर्दै गर्दाखेरि। त्यसकारण पनि एफिसीको मण्डलीलाई पावलले सिकाएका कुराहरू तपाईँ र मेरो लागि त्यत्तिकै महत्त्वपूर्ण छ बुझ्नको लागि। अनि बुझ्न मात्र होइन, जिउनको लागि पनि एज ए क्रिस्चियन विश्वासी भएर त्यति नै महत्त्वपूर्ण कुरा छ। र विशेष गरी आजको खण्डमा हामी हेर्छौँ भनेदेखि यो कुराहरू कसरी जिउने, यस्तो कन्टेक्स्टमा, यस्तो सन्दर्भमा तपाईँ र म एउटा विश्वासी भएर कसरी जिउने, अनि त्यो टेम्प्लेट हामी यहाँनिर देख्छौँ। त्यो कुरा हामी सरस्वती केही समय अध्ययन गर्नेछौँ। ओके, यदि तपाईँले आजको खण्डमा हेर्नुहुन्छ भनेदेखि हामी तीनवटा कुरा देख्छौँ। पुरानो जीवनको कुरा देख्छौँ, नयाँ जीवनको कुरा देख्छौँ। पुरानो जीवन प्रभुलाई नपाउँदाखेरि अथवा प्रभुलाई नचिन्दाखेरिको जीवन कस्तो थियो, एफिसीको जीवनहरू कस्तो थियो, एफिसीका विश्वासीको जीवन कस्तो थियो, कसरी जिउँथे, अनि त्यसपछि नयाँ जीवन पाउनु भनेको के हो, नयाँ जीवन जिउनु भनेको के हो, नयाँ हुनु भनेको नै के हो, र नयाँ जीवन चाहिँ अब कसरी जिउने, अभ्यास हामीले कसरी गर्ने, यहीँनिर छ त्यो कुराहरू है। यहीँनिर छ, हामीले हेर्नेछौँ, वचनमा छ, त्यो कुराहरू हामीले हेर्नेछौँ। अनि एफिसीको 1, 2 अनि 3 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने पावलले चाहिँ नयाँ आइडेन्टिटीको कुरा गरेको देख्छौँ। तिमीहरू मरेका थियौ, एफिसीका विश्वासीहरू है, 2:1 मा तिमीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेको बेलामा है, तिमीहरू राम्रो काम गरेको बेलामा, असल काम गरेको बेलामा परमेश्वरले चुन्नु भएको होइन। तिमीहरू मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। You are dead and God raised you up. परमेश्वरले तिमीलाई नै गर्नुभएको। अनि 2:9 र 10 को तपाईँले हेर्नुहुन्छ भनेदेखि मेरो कर्मले होइन, तिमीहरूको कर्मले होइन, तिमीहरूले असल काम गरेर, राम्रो काम गरेर, धर्म कर्म गरेर होइन, तर परमेश्वरले 8 पदमा चाहिँ उहाँको अनुग्रहबाट विश्वासद्वारा तिमीहरू उद्धार पाएका छौ। अनि यो उद्धार, यो बाँच्ने कुरा, जीवित हुने कुरा चाहिँ परमेश्वरले उहाँको अनुग्रहबाट विश्वासद्वारा गर्नुभएको। यदि कर्महरूद्वारा उसले विश्वास गर्छ भने त त्यो मानिसले घमण्ड गर्नेछ भनेर भनेको छ त्यहाँनिर है। अनि हामी चाहिँ असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। अनि हामी जिउनु, हामी नयाँ हुनु, हाम्रो यो नयाँ पहिचान हुनु भनेको चाहिँ अब ख्रीष्टमा जिउनको लागि, उहाँको असल कामको लागि चाहिँ यो नयाँ पहिचान, नयाँ जीवन उहाँले दिनुभएको छ। अनि हामी 4 अध्यायमा आउँदै गर्दाखेरि चाहिँ पुरानो जीवनको तीनवटा कुरा देख्छौँ त्यहाँनिर है। Do not live भनेको छ, त्यसरी नजियो भनेर भनेको छ। 17 पदमा तपाईँले हेर्नुहुन्छ भने, अब म जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूको विचारमा व्यर्थ कुरामा जिउँछन्, त्यसरी तिमीहरू अबदेखि उसो नजियो। Do not live like the Gentiles do. कसरी जेन्टाइल्सहरू जिउँछन् त भन्दाखेरि है, यो जिउने कुरा रहेछ। अनि अन्य जातिहरू, अन्य जातिहरू भनेको चाहिँ यहुदी मतमा विश्वास नगर्नेहरू, जो यहुदीहरू होइनन् है, ती सबै चाहिँ अन्य जातिहरू, जेन्टाइल्स। अनि अन्य जातिहरू कसरी जिउँछन् भन्दाखेरि चाहिँ 17 पदमा तिनीहरूको विचारको व्यर्थतामा जिउँछ। अनि एफिसीका मान्छेहरू कस्तो थिए भन्दाखेरि चाहिँ दिनभरि बस्यो अनि हावा मात्रै चुट्यो, त्यस्तो खालको थियो कि गयो मन्दिरमा बस्यो, नहुने बकबक कुराहरू मात्रै गर्यो, त्यसपछि घर गयो, रक्सी खायो, व्यभिचार गर्यो है, त्यस्तो खालको जीवनशैली चाहिँ एफिसीका मान्छेहरूको थियो। भनेदेखि तिनीहरू आफ्नो विचारको व्यर्थतामा जिउँथे। अनि अर्को चाहिँ 18 पदमा तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ परमेश्वरको जीवनदेखि बिराना भएका थिए भनेको त्यो कारणले गर्दाखेरि उनीहरू सांसारिक जीवन जिउँथे, त्यस कारणले गर्दाखेरि उनीहरूको जीवन परमेश्वरदेखि टाढा भएको थियो र उनीहरूको समझ अन्धकारले भरिएको थियो। They didn't know the truth. सत्य उनीहरूलाई थाहा थिएन। आफ्नो हिसाबले, आफ्नो अनुसारले, आफूलाई जे मन लाग्यो त्यस्तो जीवन उनीहरू जिउँथे। अनि 19 पदमा चाहिँ उनीहरू हर किसिमका अशुद्ध काम गर्ने लालचमा तिनीहरू छाडा भएका थिए। तपाईँले रोमीको 1:21 मा पनि हेर्नुहुन्छ भनेदेखि चाहिँ पावलले अन्य जातिहरू कसरी जिउँछन् भनेर यहाँ पनि भनेका छन्। परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन् है। ती अन्य जातिहरू, मानिसहरू जसले परमेश्वरलाई चिनेका हुँदैन अथवा उहाँको विरुद्धमा काम गर्छन्, अनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा नि दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेखम्मा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। रोमीको 1 को तल 24 तिर हेर्नुहुन्छ भनेदेखि, यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूको हृदयका काम वासनाको अशुद्धतामा छोडिनु भयो। आफ्नै जीवन गरिखाऊ भनेर छोडिदिनु भयो परमेश्वरले, कि तिनीहरूले आपसमा आफ्नो शरीरको अनादर गरून्। 25 मा चाहिँ, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदा परमधन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएको थोकहरूको पूजा र सेवा गरे। प्रियहरू, अहिले मान्छेहरू त्यस्तै छैनन् त? जस्तै हाम्रो वरिपरि मान्छे हेर्नुहोस्, समुदाय हेर्नुहोस्, हाम्रो परिवारहरू हेर्नुहोस्, एक्ज्याक्टली यस्तै छ। परमप्रभु परमेश्वर जसले मानिसलाई बनाउनु भयो, त्यो परमेश्वरलाई नै मान्छेले चिनेको छैन र उनीहरू आफ्नै तरिकाले जीवन जिइराखेका छन्। सो अन्य जातिहरू चाहिँ त्यसरी जिउँथे है, कि आफ्नै विचारको व्यर्थतामा परमेश्वरदेखि टाढा भएर जे मन लाग्छ त्यही गर्ने, अशुद्ध काम, छाडापन। र एउटा कमेन्टेटर्सले भन्दै हुनुहुन्थ्यो, त्यो ठाउँमा चाहिँ विवाहपूर्व यौन सम्बन्ध भनेको चाहिँ सामान्य हुन्थ्यो, लिभिङ टुगेदर भनेको नर्मल उनीहरूको लागि। अनि होमोसेक्सुअलिटी, समलैङ्गिकता भन्दो रहेछ, होमोसेक्सुअलिटीलाई प्र्याक्टिस भनेको सामान्य हुन्थ्यो त्यो सहरमा। र मूर्ति पूजा सामान्य अन्य जातिहरूले गर्ने पापहरू थिए, सिनफुल एक्ट्सहरू थिए। अनि जुन चाहिँ यहुदीहरूले पटक्कै गर्दैनथे। यो अशुद्ध काम, छाडापनहरू उनीहरूबाट यहुदीहरू चाहिँ उनीहरू टाढै रहन्थे तिनीहरू। त्यसै कारण पुरानो जीवनको विशेषताहरू हामी यहाँनिर देख्छौँ। सांसारिक र पापमय स्वभाव धारण गरेको जीवन, एउटा परिवर्तन नभएको जीवन कस्तो हुन्छ, कस्तो थियो भनेर हामी देख्छौँ। हुनसक्छ हामी कति समयमा विश्वास त गऱ्यौँ, तर हाम्रो जीवनहरू परिवर्तन नभएको हुनसक्छ। एकछिन विचार गरौँ, अब नयाँ जीवन कस्तो हुन्छ, कस्तो हुनुपर्ने है? The new life, what does it look like? नयाँ जीवन कस्तो हुन्छ, कसरी नयाँ हुन्छ? पावलले यहाँनिर भन्छन्, तपाईँले अब 20 पददेखि तल हेर्नुभयो भने, आफ्नो बाइबल पनि हेर्दै गर्नुहोस्, 20देखि 24 पदसम्म तपाईँले हेर्नुहुन्छ भनेदेखि तिमीहरूले त्यहाँनिर भन्छ, तर ख्रीष्टलाई त तिमीहरूले यसरी जानेका छैनौ। भन्नुको मतलब चाहिँ you know Christ, तिमीहरूले ख्रीष्टलाई चिनेका छौ, बुझेका छौ। You know who he is, उहाँ को हुनुहुन्छ भनेर तिमीहरूलाई थाहा छ। Do we know Christ? तपाईँ र मैले ख्रीष्टलाई चिन्छौँ? साँच्चै चिन्छौँ? चिनेका छौँ? हामीले चिन्नुपर्छ। र यदि हामीले ख्रीष्टलाई चिनेका छौँ भने, यदि एफिसीका विश्वासीहरूले, मण्डलीले ख्रीष्टलाई चिनेको छ, ख्रीष्टलाई बुझेको छ भने हाम्रो जीवन चाहिँ अब फरक हुनुपर्दछ। त्यो माथि अघि डिस्क्राइब गरेको छ नि, त्योभन्दा अब फरक हुनुपर्दछ। तर कस्तो फरक? तीनवटा कुरा हामी त्यहाँनिर देख्छौँ है, तीनवटा कुरा देख्छौँ। पुरानो स्वभावलाई त्याग्ने, आफ्नो भित्री बर्ताव नयाँ हुने, अनि नयाँ स्वभावलाई धारण गर्ने। पुरानो स्वभावलाई त्याग भनेर भनेको छ है। 21देखि तल हेर्नुहुन्छ भने, येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्छु। छली लालसाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित। हेर्नुहोस् है, अगाडिको जीवन, just remember, अगाडिको जीवन तिम्रो कस्तो थियो, आजसँगको जीवन कस्तो थियो, कसरी तिमीहरू जिउँथ्यौ, त्यो अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई चाहिँ त्याग। जब पुरानो स्वभावको कुरा गर्छ, it's a old humanity, पुरानो मनुष्यत्व, पुरानो जीवन, जसले परमेश्वरलाई चिनेको हुँदैन, जो परमेश्वरदेखि टाढा भएको हुन्छ अनि परमेश्वरमा नहुँदाखेरिको जीवन। अनि त्यो जीवन चाहिँ छली लालसाद्वारा भ्रष्ट भएका जीवन रहेछ, जुन कुरा चाहिँ पावलले माथि भनिसकेका छ मैले। अनि 17देखि 19सम्म हामीले हेऱ्यौँ भनेदेखि चाहिँ अघि एक्सप्लेन गरेको कुराहरू चाहिँ त्यो पुरानो जीवन थियो। ती कुराहरूलाई चाहिँ अब त्यागिदियो। ती पुराना कुराहरूलाई चाहिँ अब त्यागिदियो। कसरी तिमीहरू जिउँथ्यौ भन्ने कुराहरूलाई अब छोडिदियो। अनि 23 पदमा तपाईँले हेर्नुहुन्छ भने, आफ्नो र आफ्नो भित्री बर्तावमा नयाँ होऊ। र आफ्नो भित्री बर्तावमा नयाँ होऊ। के हो यो भित्री बर्तावमा? To be renewed in the attitude of our minds भनेर इङ्ग्लिसमा भनेको छ। अनि मैले विचार गर्दै थिएँ यसमा चाहिँ, यो माइन्डमा चेन्ज लेख्यो। I think जे जे तपाईँ र मेरो दिमागमा जान्छ नि, त्यो हृदयमा जान्छ। अनि जे हृदयमा जान्छ, त्यो कुराहरू हाम्रो व्यवहारमा निस्किन्छ। त्यस कारण मैले के गर्छु, कसरी जिउने भन्नुभन्दा पहिला चाहिँ मेरो वर्ल्ड भ्यू चेन्ज भएको छ कि छैन, मेरो सोच्ने शैली चेन्ज भएको छ कि छैन, त्यहाँबाट चेन्ज हुँदो रहेछ। क्रिस्चियन लाइफ भनेको त्यहाँबाट चेन्ज हुँदो रहेछ। जब हामी प्रभु येशूलाई विश्वास गर्छौँ, त्यसपछि हाम्रो वर्ल्ड भ्युजहरू बिस्तारै चेन्ज हुँदै जान्छ। रोमीको 12को 2मा पनि तपाईँले हेर्नुहुन्छ भनेदेखि है, रोमीको 12को 2मा, पुरानो ढाँचामा तिमीहरू नचल भनेर त्यहाँनिर भनेको छ है। 12को 2 हेर्नुहुन्छ भनेदेखि संसारको ढाँचामा नचल है, संसारको ढाँचामा नचल। संसारको ढाँचा अघि हामीले भनेकै कुरा हामीले देखिराखेको छौँ, संसारको ढाँचा कस्तो हुन्छ भनेर अहिले। भनेदेखि संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। हेर्नुहोस् है, आफ्नो मनमा नयाँ भए, renewed in the attitude of our mind. So change भनेको कति समयमा तपाईँको मेरो ह्याबिट्सहरू चेन्ज हुनको लागि, व्यवहारहरूमा चेन्ज हुनको लागि मेन्टालिटी चेन्ज हुनुपर्छ। सो I think यहाँ पावलले भनिरहेको खोजेको चाहिँ चेन्ज your mind, तपाईँको मेन्टालिटीलाई चेन्ज गर्नुहोस्। यो हाम्रो दृष्टिकोण परिवर्तन हो, यो हाम्रो सोचको परिवर्तन हो। हामीले कसरी सोच्छौँ, व्यभिचारलाई कसरी सोच्छौँ, हामीले गर्ने कुराहरूलाई कसरी सोच्छौँ। सो अघि मैले सुरुमा भन्दै थिएँ, यो वर्ल्ड भ्यू चेन्ज भनेको बिब्लिकल वर्ल्ड भ्यू अब सेप हुनुपर्छ, बन्नुपर्छ, अनि मात्रै हामी नयाँ हुन सक्छ। जीवन चाहिँ उही पुरानो छ, तर नयाँ कुरा गर्छु भनेर हुन्छ? इम्पोसिबल। नयाँ जीवनले मात्रै नयाँ काम गर्न सक्छ, पुरानो जीवनले नयाँ काम गर्न सक्दैन। र यो परिवर्तन हुने भनेको चाहिँ, यो रूपान्तरण भनेको चेन्ज हुने, यो नयाँ हुने भनेको चाहिँ फेरि एज ए क्रिस्चियन चाहिँ मेरो आफ्नै जीवनमा हेर्दाखेरि पनि यो प्रक्रिया, यो प्रोसेस हो। मैले भने नि, अविश्वासी त भएँ, तर वर्षौँसम्म मैले ढाँटिरहेँ, वर्षौँसम्म मैले नगर्नुपर्ने कामहरू पनि गरिरहेँ। तर यो त प्रोसेस रहेछ नि त, यो त प्रक्रिया रहेछ। अनि बिब्लिकल टर्ममा चाहिँ अथवा थियोलोजिकल टर्ममा हामीले एउटा जस्टिफिकेसन भन्छौँ है, अनि स्याङ्टिफिकेसन भन्छ। जस्टिफिकेसन, धर्मीकरण भनेको चाहिँ जब परमेश्वरलाई तपाईँले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर तपाईँले ग्रहण गर्नुभयो, तपाईँ धर्मी ठहरिनुभयो। तपाईँ र मेरो कामले होइन, तर येशू ख्रीष्टको रगतद्वारा, येशू ख्रीष्टको बलिदानद्वारा तपाईँहरूलाई धर्मी ठहरियो। भनेपछि अब परमेश्वरसँग हामी अहिले हामी छौँ, हुन सक्छौँ। तर यो संसारमा जिउँदै गर्दाखेरि प्रक्रिया चाहिँ एउटा प्रोसेस, स्याङ्टिफिकेसन अनि होलिनेसको प्रोसेस, पवित्रीकरणको प्रोसेस। तपाईँले मलाई पवित्र हौ भनेर भन्नुभएको छ, होइन परमेश्वरले? Be holy as I'm holy. यो चाहिँ पवित्रीकरण हुँदै जानको लागि चाहिँ टाइम लाग्छ, चेन्ज हुन टाइम लाग्छ, प्रोसेस हो यो। अनि त्यो प्रोसेसमा चाहिँ हामीलाई परमेश्वरले त्यत्तिकै छोड्नु भएको छैन। उहाँले हामीलाई उहाँको पवित्र आत्मा दिनुभएको छ, जो चाहिँ हामीसँग बास गर्नुहुन्छ। अनि उहाँले चाहिँ वचनद्वारा हामीलाई हरेक दिन नयाँ बनाउनुहुन्छ, नवीकरण गर्नुहुन्छ। अनि जुन आजको तल हामी 25 देखि तल हेर्छौँ भनेदेखि चाहिँ, how do we live this? हामी कसरी जिउने, यो नयाँ जीवन कसरी, यो भित्री प्रतापको नयाँ भएको जीवन चाहिँ एक्चुअल लाइफमा, अभ्यासमा हामी दिन प्रतिदिन जिउँदै गर्दाखेरि कस्तो देखिन्छ भन्ने कुरा चाहिँ 25 देखि हामी तल हेर्छौँ अभ्यासको कुरा। Okay, so how do we live it out? यो नयाँ जीवन है, बुझ्दै हुनुहुन्छ होला है, पुरानो जीवन तिमीहरूको कस्तो थियो त्यो कुराहरूलाई अब त्यागिदेऊ, नयाँ जीवन अब धारण गर है, जुन चाहिँ परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभाव भनेको छ है। त्यो पुरानो जीवन होइन, अब नयाँ जीवन, ख्रीष्टमा भएको जीवन, आदममा भएको जीवन होइन, तर नयाँ ख्रीष्टमा भएको जीवन। अब नयाँ कसरी जिउने एक दुईवटा कुरा है त्यहीँनिर छ है, त्यही कुरा म तपाईँहरूलाई भन्न चाहन्छु है त। तपाईँले पहिलो हेर्नुहुन्छ भने चाहिँ 25 पदमा तपाईँले हेर्नुहुन्छ भने झुट त्यागेर यस कारण, यस कारण भनेको तिमीहरू अब नयाँ भएको छौ है। यदि क्रिस्चियनहरू तपाईँहरू म साँच्चै नयाँ भएको छौँ भनेदेखि अब उसो यसकारण नयाँ भएका छौँ हामी, यसकारण चाहिँ झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरका एकअर्काका अङ्गहरू हौँ। यो मण्डलीको कन्टेक्स्टमा भनेको, किनभने यो एफिसीको मण्डलीलाई भनेको र हाम्रो मण्डलीलाई पनि। दुईवटा कुरा देख्नुहुन्छ त्यहाँनिर, किनकि हामी एउटै शरीरका एकअर्काका अङ्गहरू हौँ। अनि आफ्नो छिमेकीसँग सत्य बोल। को हो छिमेकी? तपाईँ र मेरो छिमेकी को हुनुहोस्? सबैभन्दा नजिकको छिमेकी भनेको तपाईँ र मेरो परिवार हो।
त्यसकारण परिवारमा चेलापन भनेर हामी भन्दैछ। परिवार, श्रीमान, श्रीमती, छोरा छोरीहरू, सासुआमा, ससुराबा होला, ज्वाइँ जेठान होला आदि इत्यादि भनेको यो फ्यामिली, यो जुन डाइनामिक्स छ त्यो चाहिँ हाम्रो परिवार। अनि त्यो परिवारमा पहिलो कुरा, अनि दोस्रो कुरा र हामी चर्चमा अनि एउटै शरीरका एकअर्काका अङ्गहरू भनेको चाहिँ we are one now. दुख्छ, मेरो हात छ है, खुट्टामा चोट लाग्यो भने मेरो हातलाई पनि दुख्छ। कहाँ दुख्छ थाहा छैन मलाई, तर खुट्टामा लागेको छ, सबै शरीर दुख्छ नि, खुट्टामा मात्रै दुख्दैन, पाक्क दुख्ने, खुट्टामा मात्रै दुख्ने हो भने त के फरक पर्थ्यो र? तर यो परिवार भनेको त्यो हामी जोडिएको छ त्यो सम्बन्ध। अनि it hurts जब तपाईँको एउटा ठाउँमा चोट लाग्छ, अर्को ठाउँमा दुख्छ, त्यो परिवार पनि हो। अनि परिवारलाई चाहिँ दुख्नुपर्छ। जब मान्छे झुट बोल्छ परिवारमा, तपाईँले अनुभव गर्नुभएको छ होला, होइन? झुट बोल्ने मान्छे तपाईँले भेट्नु भएको छ होला। झुट जताततै छ प्रिय, एभ्रिवेयर झुट जताततै छ। संसारमा हेर्नुहुन्छ भने झुटै झुट छ, होइन? त्यसो राम्रो तपाईँले पोस्टर देख्नुहुन्छ कतै, आँखा लोभिन्छ, त्यो झुटै हो नि। तर त्यसले के हो, त्यो त एउटा मार्केटिङको लागि गरेको, तर हामी त्यसप्रति हाम्रो जीवन दिन्छौँ, तर त्यसले तपाईँ मेरो जीवनलाई फाइदा खासै गर्दैन। झुट किन बोल्छ मान्छे? किन मान्छे झुट बोल्छ? किन मान्छेले बनावटी कुराहरू धेरै गर्छ? वचनले भन्छ झुट नबोल, तर हाम्रो वरिपरि हेर्छौँ, हामी आफै पनि कति समयमा झुट बोलिरहेका हौँ ल। आफूले आफूलाई विचार गर्नुहोस्। आफ्नो फाइदाको लागि मान्छेले प्रायः झुट बोल्छ, अनि आफूलाई भएको र आफूले भनेको जस्तो होस् भनेर मान्छे चाहिँ झुट बोलिरहेको हुन्छ। तपाईँ म फरक छौँ कि छैन त्यो हो प्रश्न। Are we different? के हामी पनि त्यस्तै छ? पाएको बेलामा अलिकति झुट बोलिहाल्ने, भनिदिइहाल्ने, अनि मतलब छैन। क्रिस्चियन त हो, तर जीवन पुरानै छ। अर्को भनेको रिससँग कसरी सामना गर्ने है? रिससँग हामी सायद नरिसाउने कोही छैन होला। कोही धेरै रिसाउँछ, कोही अलिक थोरै रिसाउँछ, कोही छिटो रिसाउँछ, कोही ढिलो रिसाउँछ। भनेको रिस आउँदाखेरि कसरी हामीले त्योसँग हामीले डिल गर्ने क्लियरली छ यहाँनिर हेर्नुहोस्। 26 र 27 पदमा तपाईँले हेर्नुहुन्छ भने क्रोध गर तर पाप नगर। ए पापमा पुर्याउने रिस कस्तो हुन्छ एकछिन विचार गर्नुहोस्। कति कुन रिसले चाहिँ पापमा पुर्याउँदो रहेछ? अब रिस त सबैको हुँदो रहेछ, यसो हेर्दाखेरि त होइन, सबै रिसाउँदो रहेछ, रिस आफैमा गलत होइन रहेछ। तर रिसले जब चाहिँ पापमा पुर्याउँछ भने त्यो रिस चाहिँ गलत हुँदो रहेछ। अनि यो पद अनुसार चाहिँ तपाईँले हेर्नुहुन्छ भने घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् भनेर भनेको छ। हेर्नुहोस् है, रिस गर्न चाहिँ मिल्यो है, श्रीमान श्रीमती झगडा गर्न पनि मिल्यो, हुँदो रहेछ, भनाभन पनि हुँदो रहेछ, तर घाम अस्ताउन अघि नै यसो गरेर घाम हेर्नुहोस् है, अस्ताएको छ कि छैन, बिहान झगडा पर्यो, घाम अस्ताउन भन्दा अघि नै तपाईँ चाहिँ के गर्नु पर्दो रहेछ? तपाईँको रिस चाहिँ मरोस् भनेको मतलब चाहिँ तपाईँ रिसाइराख्नु चाहिँ हुँदैन, रिसाइराख्नु चाहिँ हुँदो रहेछ। अनि रिस चाहिँ पापमा परिणत हुने सम्भावना हुँदो रहेछ। अनि धेरैजसो सम्बन्धहरू रिसकै कारण टुटेका छन्। हेर्नुहोस्, धेरै रिसकै कारणले सम्बन्धहरू टुटेको छ। श्रीमान श्रीमतीमा सानो कुराहरू टकटुक्क पर्छ, के के कुराहरू गर्दैन, त्यसपछि हाम्रो इगोहरू आउँछ, त्यसपछि हामी ए योसँग नबोले पनि हुन्छ, के हुन्छ, मेरो जिन्दगी चलाउन म सकिहाल्छ नि भन्ने आउँछ हाम्रो जीवनमा, होइन? अनि त्यसपछि एक दिन हुन्छ, दुई दिन हुन्छ, तिन दिन हुन्छ, चार दिन हुन्छ, एक हप्ता हुन्छ, अनि एक वर्ष हुन्छ, त्यसपछि सकियो सम्बन्ध है। अहिले हामी हेर्दै जान्छौँ तबतिर है, क्षमाको कुरा, प्रेमको कुरा आउँदै गर्छ, तब हामी हेर्नेछौँ। तर रिसलाई तपाईँ र मैले नियन्त्रणमा, सबै कुराहरू परमेश्वरले हामीलाई वशमा राख्नको लागि बनाउनु भएको हो क्या। सबै कुरा संसारमा जे पनि कुराहरू तपाईँ र मलाई दिनु भएको छ नि परमेश्वरले, चाहे त्यो धन दौलत होस्, चाहे त्यो फोन होस्, थोकहरू होस्, त्यो तपाईँ हामीलाई वशमा राख्नको लागि, नियन्त्रण गर्नको लागि, अधिकार गर्नको लागि तपाईँ र मलाई बनाउनु भएको। तर धेरै समयमा चाहिँ त्यसले हामीलाई अधिकार दिनु राखेको छ, त्यो कुराहरू कन्ट्रोल हामीलाई गरिराखेको छ। त्यो चाहिँ गलत हो। त्यो कुरा चाहिँ नयाँ जीवन हामी जिउँदै गर्दाखेरि how can we control रिस, हामीले कसरी काममा इमान्दारिता है, तपाईँले 28 पदमा हेर्नुहुन्छ भनेदेखि चोरले अब उसो नचोरोस्। अब त्यो चोरहरू थियो कि त्यहाँभित्र चोर्ने काम भएकै कारणले गर्दा चोरले नचोरोस् भन्ने हो नि त। एफिसीको उसमा थियो र अहिले पनि छ, हाम्रो कन्टेक्समा पनि छ त्यो कुरा। चोरले नि अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्। हेर्नुहोस् है, परिश्रम गरोस् भनेको कडा मेहनत र परिश्रमको उद्देश्य चाहिँ तपाईँको 28 पदमा हेर्नुहुन्छ भने अरूको लागि रहेछ। जब तपाईँ मैले मेहनत गर्छौँ, इमान्दार साथ परिश्रम गर्छौँ, खाँचोमा परेकोहरूलाई दिन सक्छौँ। परिश्रम गरेर हुन्छ नि, मेरो लागि मात्र होइन रहेछ। नयाँ जीवन हामी जिउँछौँ भने चाहिँ हामी भए पो अरूको लागि पनि। यदि कसैले नदेख्दै गर्दाखेरि पनि हामीले ठिक काम गर्छौँ भने त्यो इमान्दारी त त्यो हो, किनकि नदेख्ने परमेश्वरले त देख्नुहुन्छ, देख्ने मान्छेले नदेखेको। हामीलाई चाहिँ मान्छेको मात्रै डर लाग्छ, परमेश्वरको डर लाग्दैन। त्यस कारण हामी चोर्छौँ, हामी गलत बोल्छौँ, झुट बोल्छौँ। अब कामको सन्दर्भमा हो भनेदेखि सायद कतिजना चाहिँ दिनभरि काम छैन भनेर फेसबुक र युट्युब मात्र चलाएर बस्ने पनि हुन्छ होला। त्यो पनि चोरी नै भएको हो। किनभने तपाईँले समय चोर्नुभयो, समय पनि चोरी हुँदो रहेछ। जब तपाईँको हाकिमले हेरिरहेको हुँदैन, तपाईँ आफ्नो समय कसरी बिताउनुहुन्छ? कलस्सीको 3:23 मा गएर हेर्नुहोस्, तिमी जे पनि गर्छौ दिलो ज्यानले गर्ने गर, मान्छेको होइन तर परमेश्वरको सेवा गर्ने बिस्तारै। सो तपाईँले मैले नदेख्दै गर्दाखेरि पनि परमेश्वरले देख्नुहुन्छ भने मेन्टालिटीमा हामीले बढ्छ भने संसारमा मान्छे त्यस्तो हुँदैन। संसारको मान्छेलाई मतलब छैन। संसारको मान्छे चाहिँ के इमान्दार हो, जति सक्दो झुट बोलेर खाने हो संसारको मान्छे भनेको चाहिँ। तर तपाईँ र म जसले प्रभुलाई विश्वास गर्छौँ, हाम्रो जीवन फरक छ कि छैन? अनि हाम्रो शब्दहरू कसरी प्रयोग गर्छ, हाम्रो वर्ड्सहरू यसो धेरै बोल्ने बानी हुन्छ, प्रयोग गर्छ। हाम्रो वचनको उद्देश्य अरूलाई निर्माण गर्ने हुन्छ कि अरूलाई खसाल्ने, गिज्याउने, सानो बनाउने, म ठुलो छु भन्ने हुन्छ? 29, 30, 30 र 31 मा तपाईँले हेर्नुहुन्छ भने 31 सम्म, तिम्रो मुखबाट कुवाक्य ननिस्कोस्, समय सुनौलो तर सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई आग्रह होस्। हाम्रो बोलीको उद्देश्य भनेको त्यो रहेछ, जब हामी अरूको लागि, अरूको भलाइको लागि, अरूलाई उत्साह दिनको लागि, अरूको उत्साहको लागि हामी बोल्छौँ, हामी भन्छौँ भनेदेखि चाहिँ त्यो चाहिँ र नयाँ जीवनको चरित्र, क्यारेक्टरिस्टिक त्यहाँनिर देखिँदो रहेछ। र 30 पदमा तपाईँले हेर्नुहुन्छ भने हाम्रो शब्दले पनि परमेश्वरलाई हर्ट गर्छ, पवित्र आत्मालाई हर्ट गर्दो रहेछ। कस्तो वचनहरू, बोलीहरू तपाईँले मैले चुज गर्छौँ, त्यसलाई चाहिँ परमेश्वरलाई हर्ट गर्ने अथवा चाहिँ नगर्ने भन्ने हुँदो रहेछ। परमेश्वरको पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरूको छाप लगाइएका छ है, छाप लगाइएका छ। किनभने पवित्र आत्मा तपाईँ र ममा बास गर्नुहुन्छ। पवित्र आत्मा परमेश्वर तपाईँ र ममा बास गर्नुहुन्छ, अर्को विश्वासीको जीवनमा बास गर्नुहुन्छ। भनेदेखि जब तपाईँ र मैले अर्को विश्वासीलाई, विश्वासी दाजुभाइलाई हर्ट गर्ने तरिकाले वचनहरू भन्छौँ भनेदेखि चाहिँ पवित्र आत्मालाई तपाईँ र मैले दुखित तुल्यायो, परमेश्वरलाई दुखित तुल्याएको रहेछ। त्यसकारण एज ए क्रिस्चियन तपाईँ र म नयाँ जीवन पाएका, हाम्रो वचन अरूलाई बनाउनको लागि, अरूलाई उठाउनको लागि, अरूलाई उचाल्नको लागि, उत्साह दिनको लागि परमेश्वरको देखासेखी गर्ने हो भनेर हामीलाई चाहिँ विशेष गरी 5:1 पदमा हामीले देख्छौँ, तिमीहरू प्रिय बालकहरू चाहिँ परमेश्वरको देखासेखी गर्ने हो। यो देखासेखी गर्ने हो, त्यो कुरा यहाँनिर छ। बच्चाहरूले आफ्नो आमा बाबुको नक्कल गर्छन्। बच्चा भएकाहरूलाई थाहा छ। यदि बच्चाहरू रिसाउँछन् भने सम्भवतः तिनीहरूले आफ्नो आमा बाबुबाट नै सिकेका हुन्छ। त्यसकारण बच्चाले गरेको कामबाट, बच्चाको रिसबाट चाहिँ बुवा आमा कस्तो छ भन्ने प्रमाणित हुन्छ। आमेन। बुवा आमा है, म पनि बुवा हो, मेरो छोरी रिसाउँछ, किन पो रिसाउँछ? किन मेरो श्रीमती रिसाउँछ। परमेश्वरको नक्कल गर्नु, परमेश्वरको देखासेखी गर्नु र परमेश्वरले व्यवहार गर्नुभए जस्तै हामीले व्यवहार गर्नु भने परमेश्वरको देखासेखी चाहिँ यो खण्डमा हेर्नुहुन्छ भने दुई प्रकारले हामी गर्न सकिँदो रहेछ। एउटा चाहिँ क्षमा दिने कुरामा, क्षमाशील हुने कुरा, अनि अर्को चाहिँ प्रेम गर्ने कुरा है। दुईवटा कुरा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। 30 पदमा हेर्नुहुन्छ भनेदेखि चाहिँ, अनि परमेश्वरका पवित्र, सरी, 30 होइन, 31 पदमा, सबै तितोपन, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहसम्म तिमीहरूले त्यागिदेऊ भनेको छ है। 32 पदमा, सरी, 32 पदमा, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ भनेर भनेको छ है। त्यहाँ दुईवटा कुरा हामी देख्छौँ। एउटा चाहिँ क्षमा गर्ने कुरा, अर्को कुरा चाहिँ कोमल मनका र दयालु हुने कुरा हामी त्यहाँनिर देख्छौँ। हाम्रो प्रतिक्रिया भनेको जसले मलाई जे गरेको छ त्यसको बदला लिने हो। कसैले मलाई हर्ट गरेको छ भने सकेसम्म त्यसलाई अर्कोचोटि पालो आउँदाखेरि त्यसलाई पनि हर्ट गर्ने नै हो। जे भनेको छ उसले पर त्यसको डबल दिने हो कि हाम्रो बानी हो यो चाहिँ। क्षमा गर्ने भनेको त फरकै भयो। तर कसरी एकअर्काप्रति हामी कोमल मनका र दया, कम्प्यासनेट, इङ्ग्लिसमा अलिक मिठो छ नि, कम्प्यासन एन्ड काइन्डनेस है, कोमल मन र दयालु कसरी हुने त्यो? क्षमाशील है, क्षमा दिने कुरा त्यति बेला मात्रै गर्न सक्छौँ जति बेला हामीले क्षमाको अभ्यास गरेका छौँ, क्षमाको अनुभव तपाईँ र मैले गरेका छौँ। सरी, अभ्यास होइन, अनुभव गरेका छौँ। परमेश्वरले तपाईँ र मेरो कति धेरै पापहरू क्षमा गर्नुभएको छ, तपाईँले कहिले सोच्नुभएको छ? कति धेरै क्षमा तपाईँलाई मलाई परमेश्वरले दिनुभएको छ, तपाईँ र मैले सोचेका छौँ? हाम्रो पापको कारण, तपाईँ र मेरो पापको कारण त्यो क्रुसको दुःख भोग्नु, क्रुसको दुःख चाहिँ तपाईँ र मैले भोग्नुपर्ने दुःख थियो। तपाईँ र मेरो पापको दुःख थियो त्यो येशूले भोग्नु भएको। तर येशूले चाहिँ तपाईँ र मेरो सट्टामा क्रुसमा लिएर मर्नुभयो, दुःख भोग्नुभयो, कष्ट सहनुभयो। के तपाईँ र मैले कल्पना गर्न सक्छौँ परमेश्वरले कति क्षमा गर्नुभएको छ? You just have to look at the cross. क्रुसमा तपाईँ र मैले हेरौँ। जबसम्म तपाईँ र मैले ख्रीष्टले तपाईँ र मेरो निम्ति क्रुसमा बगाउनु भएको रगतको मूल्य बुझ्दैनौँ, तबसम्म हामीले हाम्रो छिमेकीलाई प्रेम गर्न सक्छौँ, न त क्षमाले दिन सक्छौँ। You cannot, you cannot forgive. किनकि ह्युमन नेचर भनेको टिट फर ट्याट, जसले जे गर्छ त्यसलाई त्यसै गर्छ। त्यसकारण पावल भन्छन् 32 पदमा, जसरी, हेर्नुहोस् है शब्दहरू, जसरी परमेश्वरले तिमीहरूलाई क्षमा गर्नुभयो, जसरी, कसरी? क्रुसमा गएर क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कोलाई क्षमा गर, एउटाले अर्कोलाई क्षमा गर। तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। हेर्नुहोस् त, एक अर्कालाई, एउटाले अर्कोलाई। तपाईँले मैले मलाई क्षमा दिन सक्दैन होला नि, सक्छ। तपाईँले क्षमा दिने भनेकै अर्कोलाई हो नि त। So I think it's very important. कोमल मनका र दयालु त्यति बेला मात्रै तपाईँ र म हुन सक्छौँ। क्षमा त्यति बेला मात्रै तपाईँ र मैले दिन सक्छौँ, जति बेला चाहिँ तपाईँ र मैले क्रुसको क्षमा आफैले महसुस गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ, एक्सपिरियन्स गर्न सक्छौँ। त्यो चाहिँ वर्ड एगेन्स्ट you सधैँ हुन्छ। तपाईँ र मेरो विरुद्धमा कुरा गर्ने, पछाडि कुरा काट्ने मान्छे भन्ने कति हुन्छ, हुन्छ। प्रेमको अभ्यास हामी गर्न सक्छौँ है। परमेश्वरको देखासेखी चाहिँ हामीले प्रेमको अभ्यास गरेर हामी देखासेखी गर्न सक्छौँ। प्रेम गर्न सजिलो छैन। सजिलो छ जस्तो लाग्छ प्रेम गर्न तपाईँलाई? विशेष गरी जसले मेरो मन दुखाएको छ, हृदय दुखाएको छ, त्यसलाई कहाँ हामीले प्रेम गर्न सक्छ? रिस उठ्छ, यति रिस उठ्छ है। पछि मात्र यो त्यसलाई भन्नु पाएको भए भन्ने उठ्छ नि, होइन? त्यति बेला भन्नु नपारेको, होइन? पछि घर गइसकेपछि त्यसलाई यस्तो भनेको हुँदा त्यस्तो पुरा आउँछ नि है दिमागमा। पहिला चाहिँ आउँदैन, त्यति बेला पक्क भन्नु पाइँदैन नि त, आउँदै आउँदैन नि त, होइन? भनेपछि प्रेम गर्नु त परकै कुरा होस् है। त्यसै कारण पावल भन्छन्, तिमीहरू प्रेममा चल, प्रेममा चल, नयाँ जीवन हो यो, प्रेममा चल्ने जीवन। यहाँ पनि हेर्नुहोस् है, शब्दहरू हेर्नुहोस् है, जसरी, it's very important, यो वर्ड्सहरू, वर्ड्स प्ले हुन्छ। जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर, हेर्नुहोस् त, आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। आफैलाई तपाईँ र मेरो निम्ति उहाँले हाम्रो जीवन अर्पण गर्नुभयो। त्योभन्दा ठुलो प्रेम के हुन सक्छ प्रिय? प्रेममा चल्न त्यति बेला मात्रै हामी सक्छौँ जति बेला हामीले परमेश्वरको प्रेमलाई अनुभव गर्छौँ। जसरी हामीले क्षमालाई अनुभव गरेका छौँ, त्यो प्रेम तपाईँहरू अनुभव गर्न सके भने मात्रै हामी अरूलाई प्रेम गर्न सक्छौँ। परमेश्वरको प्रिय पुत्र परमेश्वरले दिनुभयो। ओ, मान्छेहरूलाई माया लाग्यो, स्वर्गमै बस्छु, हुन्थ्यो होला प्रेम? बुझ्थ्यौँ होला हामीले प्रेम? स्वर्गबाट परमेश्वर आफै नआउनु भएको हामीले बुझ्थ्यौँ होला? इम्पोसिबल। हामीले बुझ्न सक्दै थिएनौँ। हामीले हामीलाई प्रेम गर्नेलाई मात्र प्रेम गर्छ, तर परमेश्वरले चाहिँ उहाँलाई घृणा गर्ने पापीहरू, अधर्मीहरूलाई उहाँले प्रेम गर्न आउनुभएको। He died for sinful people. अधर्मीहरूलाई होइन, धर्मीहरूलाई वैद्यको खाँचो छैन, तर अधर्मीहरूलाई, पापीहरूलाई भनेर येशूले भन्नुभएको छ। सो तपाईँ र म बिरामी भएर तपाईँ र मलाई प्रेम गर्न आउनुभएको, अधर्मी भएको कारणले गर्दाखेरि परमेश्वर आउनुभएको। अनि प्रेमको बारेमा धेरै कुरा होइन, एक्सन हो। प्रेम काममा देखिनुपर्छ, प्रेम पारिवारिक सम्बन्धमा देखिनुपर्छ, हामी जिउँदै गर्दाखेरि अरू सम्बन्धहरूमा प्रेम देख्नुपर्छ, अनि प्रेमको अभ्यास हुनुपर्छ। अनि मात्र ख्रीष्ट केन्द्रित, क्राइस्ट सेन्टर्ड फ्यामिली। प्रेम गर्न सजिलो छैन। सो यो एउटा कुरा, if you have individual, व्यक्तिगत रूपमा तपाईँले क्षमाको अनुभव गर्नुभएको छ, how much God has forgiven you, कति क्षमा परमेश्वरले तपाईँलाई दिनुभएको छ। र secondly, how much He have loved you, व्यक्तिगत रूपमा तपाईँले उहाँको प्रेम अनुभव गर्नुभएको छ भनेदेखि तपाईँलाई म क्षमा नगरी बस्न सक्दैन, परिवार सम्बन्धमा प्रेम नगरी बस्न सक्दैन। The way you see things, the way you do things is going to be radically, radically different. त्यसकारण प्रियहरू, अन्तमा है, अन्तिम नै है, त्यसकारण हामी आज जिउने समाज र संस्कार परमेश्वरदेखि धेरै टाढा छ। परमेश्वर जसले यो संसारलाई सृष्टि गर्नुभयो, त्यो परमेश्वरलाई चिनेको छैन, आफ्नो सृष्टिकर्तालाई नै चिन्दैन। परमेश्वरलाई नचिन्नु भनेको एउटा छोराछोरीले आफ्नो बुवालाई नचिन्नु जस्तै हो। त्यसकारण पावलले भनेको जस्तै संसार अन्धकारले भरिएको छ। मान्छेहरू कठोर, हर किसिमका अशुद्ध काम गर्ने, लोभ लालच गर्ने, छाडा जीवन बिताइराखेका छन्। तर बट तपाईँ र म आज यहाँ छौँ, क्रसवे चर्चमा छौँ, किनकि सृष्टिकर्ता परमेश्वरले तपाईँलाई र मलाई चिन्नुहुन्छ। उहाँलाई हामीले चिन्छौँ र हाम्रो परमेश्वरसँगको सम्बन्ध गाँसिएको छ। हामीलाई परमेश्वरले आफ्नो बनाउनु भएको छ। यूहन्नाको 1:12 मा तपाईँले हेर्नुहुन्छ भने, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। र आज तपाईँ र मलाई उहाँले उहाँको सन्तान बनाउनु भएको छ। आमेन। दाइसे दिवाते दाइसे सन्तान बनाउनु भएको छ। अनि हामी परमेश्वरको सन्तान हो। अब तपाईँ र म संसारमा छौँ, तर तपाईँ र म संसारको होइनौँ। अब नयाँ जीवन जिउनको लागि तपाईँ र मलाई बोलावट दिनुभएको छ। हामी अब परमेश्वरका हौँ। त्यसकारण तपाईँ र मैले जिउने जीवन फरक हुनु आवश्यक छ। अब हामी कसरी जिउन चाहन्छौँ? परमेश्वरको छोराछोरीको हकमा या हामी संसार जस्तै भएर जिउन चाहन्छौँ? यदि हाम्रो जियाइ फरक छैन भनेदेखि हामी नयाँ अझै भएका छैनौँ, प्रोसेस हुँदैछ। नयाँ जीवन हामी जिउने एउटा प्रोसेसमा छौँ, बन्दैछौँ हामी, जसलाई हामी स्याङ्टिफिकेसन, शुद्धिकरण पनि भनेर भन्दछौँ। र बाइबलले भन्दछ, कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। त्यसकारण यो हप्ता प्रियहरू, हामी यो चारवटा कुरा है, तीनवटा कुरा हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो सम्बन्धहरूमा हामीले यो कुराहरूलाई अभ्यास गर्दैछौँ। How can we be faithful? कसरी तपाईँ र म विश्वासयोग्य हुन सक्छौँ होला? हाम्रो शब्द कसरी हामी प्रेम गर्ने यो हप्ता हामीले सोच्छौँ। र फर्गिभनेस अनि लभ, क्षमा र प्रेमको अभ्यास हामीले यो हप्ता हुनसक्छ। तपाईँहरूको जीवनमा यति धेरै तपाईँहरू मनमा हर्टहरू हुनसक्छ। त्यो कुराहरू याद गर्ने, हामीले कुराहरू सुनेका कुराहरू चाहिँ हामीले जीवनमा, हाम्रो परिवारमा, सम्बन्धहरूमा हामीले अभ्यास गर्नुहोस्। आउनुहोस्, अनि प्रार्थना।